हात डोर्याउन, हात लगा त डोर्याउ। अम्मामा ल बिस्तारै बिस्तारै। तपाईँहरू आउनुहुन्छ भने मिठो चटपटी चाहिँ यही गेट अगाडि चाहिँ यहीँ आएर खानु होला।
ओहो दिदीहरू त के खानुहुन्छ?
अभि होइन अभि।
जे भए पनि जेसकै होस् त
पानी खाऊँ न हौ, अघि हामी पानी दिएको होइन।
मुनि।
यतिसम्म धोका दियो, चाबेलमा आएर कुरा फेऱ्यो, ठिकै छ।
अब झ्याल पनि
यहाँ चाहिँ एकजना बाउलाई मातेर सुतिरहेको रहेछ यहाँनिर।
कस्तो यो दुर्पिन हेर्नु नि तिर
यो आँसु झार।
के छ क्या भात खाऊँ न गएर बसेर।
हेलो सेवा नमस्ते, welcome to my YouTube channel, it's me Saya Chamling Rai. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले सन्चै छु। अनि आज पनि फेरि हामी जाँदैछौँ घुम्नलाई। अनि आज चाहिँ कहाँ जाँदैछौँ भने हामी चाहिँ टोखा जाँदैछौँ। अनि टोखा चाहिँ हामी दिदीहरू साथीहरू थुप्रो छौँ आज जानलाई। अनि म चाहिँ यहाँ रेडी भएर निस्किसकेँ, मेरो आउटफिट चाहिँ यही हो। अनि त्यसपछि म चाहिँ यहाँबाट एक्लै जाँदैछु। अनि हामी फाल्टो फाल्टो बस्छौँ नि त, कसै चाबेलतिर कसै कता कता। अनि अब चाहिँ हामी सबैजना चाबेलमा भेटेर चाहिँ हामी जान्छौँ। म चाहिँ यहाँ रुमबाट हिँडिसकेँ। अनि अलिकति माथि मेरो साथी छ अर्को, उसलाई भेट्छु। अनि त्यसपछि सँगै भेट भएर हामी चाहिँ गाडीमा चाबेलसम्म जान्छौँ। चाबेलमा सबजना भेटेर हामी जान्छौँ। त्यसपछि अहिले चाहिँ म यहाँबाट हिँडेँ, हजुरहरूलाई एकैचोटि म चाबेल गएर भेट्छु है त साथीहरूलाई। र हामी चाहिँ अहिले फाइनली यहाँनिर चाबेलमा आइसक्यौँ। चाबेलमा आएर मैले मेरा दोस्तहरूलाई भेट्छु। ऊ र मेरो त घर नजिकै हो, अघि देखाइनँ मैले, गाडी चढ्नु पर्ने थियो। अनि यहाँ हाम्रो पछाडि नानाहरूलाई पर्खिरहेको। अब हामी यहाँ कतिजना छौँ?
6 जना 5 जना
पाँचजना चाहिँ हामी यहाँ आइसक्यौँ। अब तिनजना बाँकी छ है, तिनजना कि कतिजना आउँदैछ अब पछाडिबाट चाहिँ थाहा छैन हामीलाई चाहिँ केही पनि। अनि हामी चाहिँ यहाँ चाबेलको पुलमुनि पर्खेर बसिरहेको छौँ। यहाँ लजाएर यता घोप्टो परिरहेको छ एकजना। पर्खिँदा पर्खिँदा निन्द्रा चाहिँ लागिसक्यो, ओभर भोक पनि लागिरहेछ। मेरो फेस चाहिँ किन हेरेको अगाडिबाट? मेरो साथीहरू यहाँ छन्, सबैजना भोकाएर थकित भएर बसिरहेछन्। अनि म चाहिँ यहाँ छु, तिनजनालाई पर्खेको। यहाँनिर चाबेलमा रातै पर्न लागिसक्यो। कति बज्यो?
1:30।
1:30 भइसक्यो साथीहरू। हेर्नु न हामीलाई कस्तो बिजोग बनाएको। यहाँ वान पिस लाएर आऊ भनेर हामीलाई यहाँ बिजोग बनाएर उनीहरू स्कर्ट लाएर आइरहेछ, केही छैन। हामी चाहिँ यहाँ भूतखेल आमा भन्ने ठाउँमा आइसक्यौँ।
कहाँबाट चाहिँ भन्नु
अनि हाम्रो चाहिँ चाबेलमा आएर के भयो भने नि साथीहरू, त्यत्रो सल्लाह गऱ्यौँ साथीहरूसँग होइन।
त्यो जातिहरूले
त्यहाँ आएर चाहिँ कस्तो सबैले कुरा फेऱ्यो, मलाई एकदम रिस उठिरहेछ।
नभन हौ,
अनि लास्टमा चाहिँ हामी यहाँ चारजना मात्र आयौँ, हाम्रो गाउँको बलमताको हो हामी सबैजना। अनि हामी चाहिँ यहाँ चारजना मात्र आयौँ, अरू चाहिँ गयो कता गयो जाओस्, मलाई मतलब छैन। यो भिडियो तिमीहरू हेर सबैजना।
बाल मतलब भन्न, बाल मतलब
अनि अब चाहिँ हामी यहाँबाट सोध्दै सोध्दै जान्छौँ।
खुल्ला झन्, खुल्ला झन् देखाइदिनु न, खुल्ला झन् देखाइदिनु।
यहाँ आएर तिमीहरूले बन्द छ भनेको होइन, यहाँ खुल्ला छ, यहाँ हेर आँखा तन्काइ तन्काइ। भूतखेल आउन चाहनुहुन्छ भने चाहिँ टिकट चाहिँ 25 रुपियाँ छ है एकजनाको।
80 कति रुपियाँले हो? 20 रुपियाँ। ए 20 रुपियाँ।
एकजनाको कति रे? ए 25 रुपियाँ भन्दो रहेछ। एकजनाको चाहिँ 20 रुपियाँ टिकट छ, यहाँनिर काट्नु पर्दो रहेछ।
तिमीले अलिकति
हामीलाई चाहिँ थाहा भएन, यहाँ आन्टीले भन्नुभयो।
मलाई देखा न त।
कहाँ देखाउने हो यो टिकट?
राखिरहनु जता माग्छ त्यता।
जहाँ पाइदियो पो माग्ने हो यो।
त्यही बुझ्नु।
ल निधारमा टालेर हिँड है साथीहरू टिकट। यो चाहिँ अलिक बढी प्यार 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 प्यार, मैले यत्तिकै यहाँ प्रेसर।
आमा भन्ने ठाउँ आइसक्यो छोरा छोरीहरू। अब हामी गएर फोटो खिच्नु पर्ने हुन्छ साथीहरू। त्यस्तै हो, बाई बाई।
भित्र पनि प्रवेश गर्छ कि एकजनाको टिकट चाहिँ 20 रुपियाँ छ। अनि 20 रुपियाँ टिकट धेरै महँगो पनि छैन टिकट। मलाई चाहिँ राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
मलाई पनि राम्रो लाग्यो। आहा वा
हरियाली होइन?
हरियाली डाँडा काँडा।
अनि हामी चाहिँ जुन ठाउँमा आउने भनेको त्यो चाहिँ ऊ त्यहाँ छ हौ आमा, चस्मा लगाएको आमा पनि देखिनँ त। ल हामी चाहिँ आइसक्यौँ। यहाँ कसले यहाँ बन्द हुन्छ भनेको देख्यौ नि यहाँ मेरो भ्लग हेरेर अन्तिमसम्म बन्द।
तिमीलाई रिग्रेट हुँदै होला होइन?
रिग्रेट भयो कि भएन? अब भयो भने पनि ठिकै छ, भएन भने ठिकै छ। हामी चाहिँ गयौँ लु त्यो आमानिर गएर हामी चाहिँ फोटो क्लिक गर्छौँ अब साथीहरू। आउन
रिमा हो,
के
रिमा हो।
हुन्छ खुक्कै हेर न।
ओहो
ल जाऊँ न त पर।
बाटो कता अहिले हो?
अब उता ऊ तलतिर पनि होला नि त राम्रो राम्रो ठाउँ, यतैबाट होला, यतैबाट यस्तो जाऊँ न। ल हामी चाहिँ गयौँ है साथीहरू। त्यहाँ गएर चाहिँ अब हामी फोटोहरू कस्तो लागिरहेछ?
एकदम राम्रो,
दामी छ नि ठाउँ त गाउँमा।
कस्तो?
धेरै रमाइलो छ। अनि यहाँ भोज पनि हुँदै रहेछ,
यहाँ अरू के होइन, यो छ नि, यो सबै यो चाहिँ छ्याङ्गै खान आएको साथीहरू यहाँनिर।
भोज पनि हुँदै रहेछ। हामी त त्यतै भाततिर
यो फोटो खिच्नु घुम्नु आएको होइन, यो चाहिँ छ्याङ्गै छ्याङ चाहिँ कहाँ पाउँथ्यो, दिनु पर्थ्यो नि अलिक बढी बोल्थ्यो कि।
होइन हौ, त्यहाँनिर बिहे रहेछ के, त्यो भात खाउँ न बसेर बिहे छ क्या, भात खाऊँ न गएर बसेर के पो त नि।
के रे, के खाने रे? पस्किन त हामी त बस्छौँ, त लिएर आइज।
ल ल ल त्यहाँ देखा है अहिले।
फेरि यसो भन्दा नि तिमी बेहुलापट्टि कि बेहुलीपट्टिको भन्ला नि फेरि।
जसकै होस् त हामी जतापट्टि पनि
ल साथीहरू कस्तो घाम चाहिँ लागिरहेछ नि, त्यही भएर म यहाँ चस्मा उयो चाहिँ लगाइरहेको छु। कस्तो देखिरहेको छ मलाई है?
राम्रो एकदम ब्युटिफुल।
मैले चाहिँ वान पिस लगाएको कि एकदम अप्ठ्यारो भइरहेको मलाई साथीहरू। यहाँ चाहिँ बिहे हो कि के हो यो थाहा भएन।
तर हामीलाई
हामी आमा नजिक पनि आइसक्यौँ। ल आमालाई अँगालो हाल फेरि भन्न,
आमा
आँसु झार। ल अब हामी चाहिँ यहाँ फोटोहरू खिच्छौँ है।
ल फोटोसोटोहरू खिच्नु।
यहाँ सबैजनाको क्लिप छ है, सिन चाहिँ यहाँ हेर्नु।
मोडलनीहरू पनि छन्। यता देख त,
अघिको झन् त्यहाँ मोडेल मोडेल थियो यार, फेरि यहाँ
मलाई भिडियो पठाए। ऊ त्यहाँ खानु जानुपर्छ, भोक लाग्यो कि
यो चाहिँ एक माको साईको हो, यसलाई निघाएर अगाडि दिनु पर्थ्यो।
सुस्ती चाहिएको नि सुन, सुस्ती भइसक्यो सुस्ती।
मासालीलाई फेरि त्यो जे पाइ त्यही बनाउँछस् भिडियो, त्यो लाइसभरि मर्छस्।
हामी आमानिर झऱ्यौँ यहाँ तल। आऊ फोटो खिच्ने खिच्ने।
फेमस
अब हामी सबैजना यहाँ चाहिँ फोटो क्लिक गर्छौँ।
अहिले एउटा म फोटो कसरी अरे दिदी?
कसरी हो भन्नु? 50 रुपियाँ गोटा हो यो। अनि त्यसपछि यो बन्दुक भयो।
ए
किन बहिनी किन न, किन न यो यो 100 रुपियाँ किन न बहिनी।
कति अरे दिदी यो दुर्पिन हेर्नु नि यतातिर। भयो दिनु न त तपाईँ, फ्रीमा दिनु न दिदी, फ्रीमा दिनु न दिदी।
ओइ चस्मा साथीहरू लास्टै भारी रहेछ, कसरी तपाईँहरूले बोक्नुहुन्छ दिनभरि? आमामामा मुस्किल छ है पैसा कमाउनु, गाह्रो छ नि साथीहरू पैसा कमाउने। हामी पनि त यहाँ कति किन्न
किन कति हो सिधा?
ल ल 50 रुपियाँको एउटा होइन, लास्टमा यति मात्र हो।
के चाहिँ किन्नु? यो माथिको कति, यो कति हो? 50।
ए लिनु 50।
एउटा किनिदिउँ न त, दिन्न
एउटा किन्दिनँ,
म खाँदिनँ केटाकेटी हो र।
म खान्छु, पैसा दिए त त्यो मार्नु। ल एकछिन ओके भिडियो बनाउनु।
एउटा किनिदिनुहुन्छ है भाउजूहरूले चाहिँ।
ल साथीहरू हामीले चाहिँ एउटा लियौँ है, यो दाइको साह्रै गरौँ रहेछ हेर्दा यहाँ मेरो पसिनै आइसक्यो। एउटा चाहिँ हामीले किन्यौँ यहाँबाट, एउटा दिनु त
खुट्टामा जुत्ता
के झऱ्यो
कि दुईटा दिने त 50 हामीलाई कति माया गरेर होइन।
भयो। त्यस्तो कहाँ हुन्छ, कति गाह्रो हुन्छ। हामीले किनिसक्यौँ, ए गाह्रो हुन्छ नि साथी। यहाँ मेरो पसिना पुरै गरम पो छ त, उचाल न
त केटाकेटीलाई त उचाल न,
उचालिसक्यो।
केटाकेटी जस्तो पो खानु खोज्छ ऊ, बरु भाइहरूले खानु सुहाउँछ।
ल
यहाँ बेलुन किनेर पनि यहाँनिर हेर्न दुईवटा खै यो फोटो खिच्छु भनेको खाइसकेछ।
फ्रीमा मागेको मैले।
यो एउटा किन्यौँ त्यो दाइकोबाट, अनि एउटा हामीले यति सहयोग गरिदियौँ साथीहरू। अनि हामीले यहाँ चाहिँ फोटोहरू भिडियोहरू धेरै खिच्यौँ, एकदम राम्रो लाग्यो यो ठाउँ चाहिँ।
ढुङ्गा
एक्साइटेड पनि थिएँ एकदम, ल सोचेको जस्तो पनि भयो। ल खाउँ। अनि त्यसपछि अब हामी यहाँबाट यता हिँडेर यो चौरीमा फोटो खिच्छौँ, ल कस्तो आउँछ। ल आऊ साथीहरू, कस्तो लाग्यो आजको हाम्रो घुमाइ?
एकदम बबाल।
ओइ कस्तो लाग्यो?
अर्को चोटि आउनु पर्छ।
गयो खा अब फोटो खिच्नु पर्यो भनेको त कस्तो रहेछ यो साली मुली त,
बाँदर आएको
40 रुपियाँ गयो जाउँ न
जान्छ त अनि। एक नम्बरको घिचो आइने, अबदेखि नहिँड मसँग।
ल
योदेखि फोटो खिच्नु पर्यो भने त सबै घिचिसक्यो, प्लास्टिक मात्रै छ अब।
ल
छ्याङ साथीहरू मान्छेहरू छ्याङ खाने बानी भएपछि खानु दिएन अनि यस्तै गर्छ।
कस्तो
हामी चाहिँ चौरीमा बसिरहेको छौँ मस्तसँगले,
बरु उता सिधौमा
खुट्टा पनि देखा न जुत्ता किनेको आज भनेर
देखाइ त राम्रो।
दामै बस्दैछ है सेतो मात्र।
गाली गर्नु न।
धेरै गर्मी हो, शीतलमा जाउँ है अब।
जुम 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 तिमी
अब चाहिँ हामी शीतलमा ऊ त्यो पारी जान्छौँ। घाम छ नि यस्तो घाम, यहाँ मेरो पसिना हेर्न सक्नुहुन्छ तपाईँहरू। ल हामी चाहिँ यो घामबाट मुक्त हुनलाई हामी शीतल ठाउँमा चाहिँ शीतल ठाउँको खोजीमा जाँदैछौँ। अब कहाँ जाने?
उयामा फोटो खिच्ने क्या त्यो
ल यो यहाँ फोटो खिच्ने। ल आइज आइज झ्याम्पुतली, आइज झ्याम्पुतली।
खाइदेऊ न
यो चाहिँ हाम्रो छ्याङ नपाएर खानु नपाएर बाउ भएको केटी हो यो। फेरि गर्न जुनकिरी हजुर मामी उफ्रिन। यो चाहिँ यहाँनिर फोटो खिच्ने रे। अब यसको चाहिँ म यहाँ फोटो खिच्दैन हामी खाजा पनि खान जान्छौँ, भोक लागिसक्यो साह्रै।
यो खाइदिइहाल्नु न तपाईँले, यो खाइदिइहाल्नु न।
मुनिबाट
साथीहरू यहाँ चाहिँ एकजना बाउलाई मातेर सुतिरहेको रहेछ यहाँनिर छ्याङ खाएर प्र्याङ्क हानिदिनु भयो भनेको उठिहाल्यो। जुरुक्कै उठिस् त दादा। ओइ जुरुक्कै उठिस् त।
टाइम छ त नि हौ,
ल हामी चटपटे खाने ठाउँमा गयौँ, लास्ट साह्रै भोक लाग्यो, स्थिति नै छैन फोटो खिच्ने।
लास्ट होइन हस्पिटल जाने बेला भइसक्यो।
एउटा यो पागलले मर्नै लागिसक्यो छ्याङ खानु नभएर।
अब जतिखेर पनि त्यही भन्नुपर्छ तैँले,
आया ल हामी चाहिँ निस्क्यौँ साथीहरू यहाँबाट, धेरै थकित भएर।
ननिस्किने ननिस्किने।
जाउँ न हामी पनि हाँस्नु। के हाँस उठाएको? यहाँ चाहिँ गेम खेलाउँदै रहेछ है।
कति
साइरा चामलिङ राई सब्सक्राइब हान्नु ल, म त भाइरल हुनु लागिसकेँ नि। सिल्भर बटन पाउन आँटेको मान्छे हो, त्यति कम त कहाँ हो र। मलाई केहीमा आज चित्त दुखेको छैन कि त्यति धेरै सल्लाह गरेपछि होइन लास्टमा आएर साथीहरूले यस्तो धोका दियो नि। आज सबैले बडी गन लाउने भनेर मैले वान पिस लाएर हिँडेँ, यतिसम्म धोका दियो। चाबेलमा आएर कुरा फेऱ्यो। ठिकै छ
अब झ्याल पनि दिन्छ छिट्टै।
ठिकै छ, केही छैन साथीहरू। तर यो तिमीहरूले भनेको पार्क चाहिँ बन्द थिएन, खुल्ला थियो। हामी चाहिँ आएर फोटोहरू पनि खिच्यौँ, भिडियोहरू पनि बनाएर अहिले चाहिँ हामी निस्किँदैछौँ बाहिर।
रिग्रेट भयो होला होइन?
अनि रिग्रेट अब भयो होला कि भएन त्यो उनीहरूकै ठाउँमा छ, I don't know.
आदिनी तिमीहरूलाई
अनि त्यसपछि ल हामी चाहिँ निस्क्यौँ है त यहाँदेखि, आमादेखि चाहिँ। अनि खाजा खाने अनि एकछिन बस्ने अनि जान्छौँ हामी। मान्छेहरू के अरे छ्याङ खान नबसी यसो नै बोलाउँछ, भित्रलाई पनि बाहिर देख्छ।
ए बाहिर गएर आउनु पनि पाइयो।
जा
तपाईँ केमा काटेको? ल ऊ त्यहाँ काटेको।
ल अब चाहिँ हामी यहाँ चटपटे खान्छौँ। आन्टीकोमा मिठो मिठो चटपटे पाउँछ भनेर सुनेको थियौँ, अनि त्यही भएर यहाँ चटपटे खान आयौँ।
यामी यामी।
ल बस।
ल ल मलाई नि बसाउनु भयो त हौ अगाडि।
त फेरि के त पागल भएर तलतिर कुदिस् भने को जिम्मा भरे?
कति
ओइ मायालु, त चाहिँ ठ्याक्कै भिटेनको बहिनी हो नि त।
त्यहाँ यत्तिको साह्रो चाहिँ बेजत नगर
अनि हामी त कहाँ चान्चुने मान्छेसँग हिँड्छौँ त, चान्चुने मान्छेसँग नै हिँड्दैनौँ।
र त भिआइपी जस्तो अहिले उता कार आउँछ लिनु पख्न
ला लभ गरिराख्नु भएको रहेछ बुढाबुढी हो चलेका। ल पानी यहाँनिर छ हाम्रो
के हो उनीहरूले
50को चटपटे।
चटपटे
50को मात्र
खाइराखौँ न, कस्तो हुन्छ फेरि हामी त खाएको खाएको गर्ने हो।
पानी पनि नखाने छोडेको अब
नखाने नबनाउने नखाने।
यसलाई भन्नु।
होइन बनाउनु न, मिठो लाग्यो भने खाइहालौँ न।
ए
खाएको खाएकै गर्ने हो भन्दैछु अङ्कल।
मिठो त चिनी हाल्ने भने हुन्छ,
अनि यहाँनिर फेरि एकजना साथीले मिठो पाउँछ भनेर यहाँ
हामीलाई त फेरि भोलि मिठो लाग्यो भने फेरि हामी त नि पसलै किनिदिन्छु नि फेरि होइन।
अन्त यहाँ भिटेनको पनि यहाँ बसिरहेछ हो कि होइन?
भिटेनको किन्दैन।
यहाँ छ यी अङ्कल, यही हो।
कलाकार त मलाई नभनेर त रिस उठ्छ।
हो र अङ्कल?
मलाई पनि रिस उठेर आउँछ।
यो मेरो साथी आज पागल हुन लागिसक्यो।
त धेर नबोल न हौ, त धेर नबोल।
अलिक यसकै फेसमा लाग्नु न।
कलाकार भनेको
यसलाई चाहिँ मैले एकदम क्यामेरामा फोकस गर्छु आजको यो सबैभन्दा सुपर स्टार हो यहाँको।
सबभन्दा रिस उठ्ने त झन् मलाई रिस उठ्ने कलाकार टिमको मध्ये
Thank you.
हजुरको
को भन्नु त त्यसकै बहिनी हो म।
इन्द्रेणी
इन्द्रेणी
ल त्यसकै बहिनी,
किन्न कडेल त झन् देखिन खान सक्ने।
कटा हान्नुपर्छ क्या।
सबै झरै छोरी। न कट्टा त हान, त्यसरी भन्नुभयो भने त यो त भ्लग हो।
नेपालमा भन्न पाइन्छ।
नेपाली हो, चल्छ नि नेपालमा जे पनि चल्छ।
छ नि नेपालमा आमामामा प्रधानमन्त्रीले कति गाली गर्छन् आटे चाटे भन्छ।
त्यो केपी चोर देश चोर भन्ने बानी।
यस्तो गर्छ ट्याटुहरू। भिटेनको बहिनी भएपछि यतिको त हान्नै पर्छ।
आम्मामा
यहाँ हेर्न, यहाँ कतिको हानिस् यो?
5 लाख जति पर्यो होला साथी।
अलिक यता सिधा क्याप ढल्न लाग्यो त।
होस् न त, 5 लाख जति पर्यो होला साथी। तपाईँलाई साँच्चै भन्दैछु 5 लाख जति यो परेको।
बुढा बाबाले हाल्ने
तेरो कुरा क्यापले त पत्याएको छैन।
अब भिटिनको बहिनी भएपछि यतिको त पोट टुट्यो, मुनि भएन कि मुनि लगाइदिनुपर्छ कि के हो।
पानी खाऊँ न हौ, अघि हामी पानी थियो होइन।
हाम्रो यहाँ चटपटे रेडी भइसक्यो, मिठो मिठो चटपटे, यम्मी यम्मी चटपटे चाहिँ यहाँ छ।
त्यो पनि ठिकै थियो, हामी खान्थ्यौँ उनीहरू हेरिरहन्थ्यौँ।
खाइ छिटो नबौला धेरै, छ्याङ छैन।
होला तेरो ताले पछि छ्याङ छ्याङ तेरो।
चटपटे कस्तो भयो अङ्कलकोमा? भिटेनको
यामी पिरो खाएको नि त, अनि त्यसरी एक्टिङ त गर्नु पर्यो भिटेनको बहिनी भएपछि।
साथीहरू यसले चाहिँ जिन्दगीमा फर्स्ट टाइम चटपटे खाएको कि त्यही भएर यसले यस्तो गरिरहेको छ यहाँ।
बेजतै गरेर फेरि। ल ल ठिक छ। अँ हो हजुर, कति गुड बोल्नु भएको न, जे भने पनि मिल्छ के मिल्छ।
अब कता 5 स्टार होटल लाने हो तैँले?
अँ भिटेनको बहिनी भएपछि त केटी
रेस्टुरेन्ट आइहाल्यो अब 5 स्टार
5 होइन 5 मात्र छ है नेपालमा। टेन्सन भयो, 10 पनि हुनुपर्ने हो क्या।
यहाँ चाहिँ टिकटकहरू।
मिठो।
के छ केटीहरू खानु गइहाल्नुपर्छ है। तैँले चाहिँ मेरै मात्र भिडियो बनाउनु पर्छ, भाइरल भयो म के गर्नु
कन्टेन्ट त भेटेपछि के अन्त
यहाँ पनि चाकेला हुन्छ र यहाँ हुँदैन होइन?
हुन्छ होला सायद।
यहाँ हुन्छ र हुँदैन होला।
बनाउन त
त्यो भूत खेल होइन, भूत खेल।
भूत खेलै यो होस् गर।
लाग्यो म त कुनातिर जम्कियो हौ यता कुना
र साथीहरू आज ब्याग यहाँ 2 केजीको लिएर आएको छ, जे पनि छ यो ब्यागमा।
2 केजीको ब्याग लिएर आएको छु।
मोबाइल
कस्तो खै हेर न,
मोबाइल छ भनेपछि आफ्नै गाउँमा चिनेन भन्दै बनाउनु पर्छ घरैमा।
के रे
उहाँ परबाट बना न।
भन्न ल भन्।
खुट्टा काटिदिउँ, खुट्टा काट।
भनेपछि आफ्नै गाउँमा चिनेनन्।
कहाँबाट चिन्छ त गाउँमा? तिमी सानो बेला आएको होला, तिमी अहिले त्यत्रो पुइलो गएको, बिहा गर्ने टाइम भयो होइन त?
ऊ त दिदीलाई लगाउँ न, म चिन्दैन भन न। त्यो दिदीलाई सोध न, म चिन्दैन भन न।
चिन्नु न उहाँले नेवार पर्नुहुँदैछ, म ऊ परमा पाउनु भयो।
अहिले 2 थप्पड दिएर
या यतिको चाहिँ भेट्नुपर्छ राइनी भएपछि
के भेट्नुपर्छ भनेको?
मान्छे भेट्नुपर्छ।
ए म त अरू नै सोचिरहेँ। ए पागल नि, बस न बस। यो चाहिँ छ्याङ खान नपरे एकदम यो तडपिरहेछ है यो साथीहरू।
अब यो भ्लग स्योर चल्छ है।
यो कतिको थाम्छ भनेर
बरु सिनेमा भ्लग त
दुई शब्द राख्दैछ है त। के भनिस् रे?
अभिले मलाई होइन
अभि होइन अभि,
जे भए पनि जेसकै अवस्था साथीहरू अभिले मलाई अभि चुप अभिले मलाई
फेरि भन्। अभि अभि ए अभि।
भन सच कविले मलाई
के भन्थ्यो भनेदेखि यसो भन्थ्यो, हतार हतार मैले ओइ भनेर मेसेज गरेर गेममा आउन गेम भन्छ होइन, केटी नै छ जस्तो छ क्या साथीको।
अँ
खाने हो।
अँ खाने हो। अनि हतार हतार गेममा आउन गेममा बोल्नुपर्छ भन्छ, गेम चाहिँ खेल्ने होइन। फेरि उसको गर्लफ्रेन्डले देख्यो भने हान्ला नि तँलाई।
बिचरा मेरो भाइको गर्लफ्रेन्ड छैन हौ, त जस्तै रहेछ यो त खाना यसले।
भनिदिनु त।
साथीहरू हाम्रो चटपटे आयो फेरि।
यतिको स्लिम भए
चटपटेहरू खाएर फेरि हामी चाहिँ सल्लाह घारीमा आयौँ। हामी चाहिँ राई भाषामा यसलाई ओमा भन्छौँ है।
ओमा आमा हुन्छ आमा।
ओमा भन्छ मलाई पनि थाहा छैन।
त के भन्छस्? अँ तिमीहरू के भन्छौ? हामी चाहिँ राई भाषामा ओमा भन्छौँ, तर यसलाई चाहिँ सबैले बुझ्ने भाषामा चाहिँ सल्लाह, सल्लाह होइन सल्लाह।
हामी राई त हो नि, हामी सब राई, हामी सब राई।
यहाँ आएर बसौँ न, हामी पनि सबैजना बसिरहेको हामी यहाँ एकछिन हामी पनि यहाँ आराम गर्छौँ ल। आइको
अभि लड्यो, अभि लड्यो,
यसलाई कति लडाएको?
हामी बसौँ, बस न
कसले लडाएको?
बस न बस।
बस्ने नि हो, फोटो खिच्ने होइन र?
अँ बसौँ अनि फोटो खिचौँ न।
म त
बस न
यता बस न, यता
यहाँ बस्नु, तेरो
यो
बसिहाल्नु न, बस।
नदिउँ,
छोरी मान्छेलाई चाहिँ भ्लगमा लड्दैन हौ, छोरी मान्छे जतिकै।
बस्न। हाम्रो चाहिँ मेन साइको किल्लर यहाँ छ सुगर ड्याडी चिन्नुहुन्छ र? सुगर ड्याडीको उहाँ चाहिँ बुढी हो।
ओहो दिदीहरू त के गर्नुहुन्छ?
नहाँस्यो भन न जवाब, नहाँस्यो भन।
ओहो म त लड्दिनँ
चटपटे पानीपुरी खाएर बाँक्यो।
हो।
साथीहरू हाम्रो म्याकुरीजीले चाहिँ कला देखाउँदै हुनुहुन्छ यहाँ। बिहान किन बसेको? साथीहरू हेर्नु होला हाम्रो म्याकुरीको यहाँ चर्ती कला, त्यो पनि यो भूत खेलमा। के हो यस्तो?
ए भूत लाग्यो कि क्या? तपाईँहरू को हो? यो मेरो क्यामेरा किन खिच्नु भएको?
आमा साथीहरू छ्याङ खानु पाएन भने मान्छेहरू यस्तो
ल ल खिच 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 त। अहिले
आमा अन्धा हात डोर्याउन हात लगा त, डोर्याउ। अम्मा ल बिस्तारै बिस्तारै, ए छ्याङ खाएर छ्याङ खाएर ए। साथीहरू अब चाहिँ हामी यो भूत खेलदेखि हामी बाहिर भविष्य खेलमा निस्किँदैछौँ। के भूत खेलदेखि हामी भविष्य खेलतिर जाँदैछौँ। अब चाहिँ साथीहरू हामी घर निस्क्यौँ। यहाँबाट चाहिँ पुग्यो हामीलाई फोटो भिडियो खिच्नलाई सबै पुग्यो। आमाजीलाई पनि बाई बाई गर्दै हामी चाहिँ गयौँ। ल साथीहरू टिकट चाहिँ यहाँ काट्नुहुन्छ आन्टीहरूले, तपाईँहरू आउनुहुन्छ भने मिठो चटपटी चाहिँ यही गेट अगाडि चाहिँ यहीँ आएर खानु होला।
मलाई तिमीले पनि अनि यसलाई दिउँ होइन, त्यो खाजाहरूको पनि यसलाई खाजाहरूको पनि मिलाएर सबै यसलाई दिउँ होइन।
हामीलाई चाहिँ एकदम मजा लाग्यो, मिठो लाग्यो। ल हिँड, यिनीहरू चाहिँ यहाँ हिसाब गर्दैछ दुईजना। ल अब चाहिँ हामी निस्क्यौँ बाहिर साथीहरू। बाहिर गएर चाहिँ हामी त्यहीँनिर गाडी पाउँछ अरे, त्यहाँ गएर गाडी चढ्छौँ।
तिमीसँग क्यास छ जाने?
साथीहरू हजुरहरू मेरो भिडियो लास्टसम्म हेर्दै गर्नु होला, एकदम रमाइलो भयो हामीलाई आज यहाँनिर आएर। साथीहरू पर्सि यहाँनिर 27 गते यहाँ पनि साकेला हुँदैछ अरे, को को आउन चाहनुहुन्छ यो मेरो भिडियो हेरेर मार्फत यहाँ आउनु होला साकेला।
I'm coming भनेर लेख्नु।
तर हामी चाहिँ आउँदैनौँ, यो भूत खेलमा पुग्यो। अब हामी भविष्य खेलतिर आएछौँ। यो भित्र प्रवेश गर्ने बित्तिकै भूत खेल, तर यो बाहिर चाहिँ
जबला खेल जाऊँ न, उसलाई पठाउन, उसलाई ठुल्ठुलो पर्छ त्यहाँ।
ल हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ। कस्तो लाग्यो आज तिमीहरूलाई भूत खेल?
गएको छु म एकदम ह्याप्पी।
एकदम राम्रो।
के खायो खाजा?
चिङ्गम
पानीपुरी चटपटे,
के खायो रे खाजा?
चिङ्गम ए त
पानीपुरी र चटपटे।
यो त साइको केटी हो एक नम्बरको,
अनि म त हो त नि,
पागल नि हो। ल साथीहरू गाडी यहाँ हो पाउने भनेको यो हो।
हो त नि। ऊ चाहिँ त्यो बस रोक रोक, जा जा जा।
ल साथीहरू यहाँ ठुलो मैदान छ, को को फुटबल खेल्न चाहनुहुन्छ अनि यहाँ आएर फुटबल खेल्न पनि सक्नुहुन्छ। ल अब पर्सि 27 गतेको साकेला चाहिँ यही फुटबल ग्राउन्डमा हुनेछ।
मै
र हामी चाहिँ
के भन्नु नाइ नाइ फुर फुर
के रे
फुर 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 गर्नु।
ल हामी चाहिँ निस्क्यौँ साथीहरू। साथीहरू म चाहिँ घर आइसकेँ, थली एक्लै छु। साथीहरू सबै चाबलमा झरेर आफ्नो आफ्नो घर गयो, म पनि मेरो घर आएँ। अनि म चाहिँ अहिले यहाँ सोल्टी मोडमा झरेर जाँदैछु। मैले चाहिँ पुरा मास्क र क्याप लगाइरहेको छु, एकदम धुलो उडिरहेको थियो क्या गाडीमा, अनि त्यही भएर मैले चाहिँ मास्कहरू लगाइरहेको छु। अनि मेरो घर चाहिँ आयो मान्छे होचो छु, अल्लो जुत्ता लाउनुपर्छ, के गर्नु साथीहरू गाह्रो छ नि। अनि म चाहिँ घर पुग्न लागेँ। अनि आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई like comment and share and subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै आजको मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू भन्दै बाई बाई।